पसिना आउँदाखेरि टक्क यस्तो चस्मा लाउने अनि बस्ने हो क्या। त्यो रोनाल्डो हात्ती आएर के सिसा सिसा सब भत्काइदिएको। अनि दुईवटा बाघ छ यहाँ। यो दुईवटा बाघले चाहिँ पहिला चाहिँ, मैले पनि पहिला पनि भनिसकेँ, यो दुईवटा बाघले चाहिँ पहिला चाहिँ मान्छे मारेर। अब हामी चाहिँ बाघ हेर्न जान्छौँ है। अब त्यही हो। यो यहाँको यो भालेलाई मार्न पनि पाइन्न होइन, केही गर्न पनि पाइन्न। सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि आजको यो नयाँ भ्लगमा। अब पछाडि वातावरण देखिराख्नु भएको छ होइन, चराचुरुङ्गीहरूको आवाज सुनिराख्नु भएको छ। म चाहिँ यहाँ चितवनमा छु। आज चाहिँ डे सेकेन्ड। अब हिजो आएको, अब हिजो चाहिँ खासै त्यस्तो केही खिच्न पाइएन, थके सके लाग्थ्यो होइन। अब आजको दिन पनि त्यस्तै हो, एज अ नर्मल डे। अब यहाँ भइसकेपछि अब यहाँको वातावरण के कस्तो छ म हजुरहरूलाई देखाउने नै छु। अनि जस दाइ चाहिँ अहिले भनौँ न गस्तीमा जानुभयो हो, अनि म चाहिँ अहिले यहीँ छु। अनि त्यहाँ चाहिँ अहिले हाम्रो बाघ दाइ हुनुहुन्छ होइन, बाघको यहाँ रेखदेख गर्ने दाइहरू हुनुहुन्छ होइन। त्यस उहाँसँग गएर अहिले कुरा गर्ने नै छु। अब यहाँ देख्न सक्नुहुन्छ वातावरण यस्तो है, यस्तो पुरा जङ्गलै जङ्गल छ। ऊ त्यहाँ दाइ बस्ने चाहिँ, हामी बस्ने चाहिँ यहाँ हो। अनि यो क्याम्प यतै छ। अब त्यही हो, ऊ गड्याङ गुड्याङ गरिरह, पानी पनि परिरहेछ होइन। अब त्यही हो, यहाँ चाहिँ एकदम हल्का रिक्सी एरिया छ, किनकि अब म बाघ भइसकेपछि चाहिँ त्यही हो कुराकानी होइन। अब ल, अब चाहिँ यस उता दाइसँग चाहिँ कुरा गर्न जाऊँ, खाना नि पकाउँदै हुनुहुन्छ, त्यहाँको किचन सिचन के कस्तो छ हेर्न जाऊँ है त। हेर्न सक्नुहुन्छ के चरा गयो हेर्नु न। त्यही हो कुराकानी चाहिँ। अब यता पुरै जङ्गलै जङ्गल छ यो है, जङ्गलै जङ्गल छ। अब हामी चाहिँ उता जान्छौँ, दाइ के गर्दै हुनुहुन्छ भने चाहिँ म देखाउँछु हजुरहरूलाई होइन। अब जाऊँ। अब उहाँ पारि चाहिँ बाघ छ होइन। अब हिजो बाघ भएको ठाउँमा चाहिँ गइयो। अब हिजो चाहिँ फिडिङ डे थियो होइन। यस्तो उडेर गयो, उड्यो उड्यो उड्यो। यहाँ त यस्तो डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिसको हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट यस्तो फरक फरक हुन्छ नि। अब के भन्ने त्यो चराहरू देख्न पाइन्छ होइन। अनि हिजो चाहिँ अब बाघ थियो, यहाँ बाघ चाहिँ उता पारि छ होइन। अब एक्लै जानु चाहिँ हल्का डरै हुन्छ यहाँ, किनकि अब यताउति हल्का जङ्गल एरिया छ होइन। त्यही भएर आज अब गइएछ भने चाहिँ म देखाउँछु त्यहाँ है। दाइ के गर्दै हुन्छ हेरौँ है त। त्यो चाहिँ अहिले कता जानुभएको रहेछ कुन्नि है, किचनमा पनि हुनुहुन्न दाइ। यो चाहिँ यहाँको किचन हो है गाइजहरू, पकाउने दाइ त्यहाँ बस्नुहुन्छ। हेर्नु न, त्यो रोनाल्डो हात्ती आएर के सिसा सिसा सब भत्काइदिएको। यो हेर्न सक्नुहुन्छ, उयोहरू पनि पुरै भत्काइदिएको के, यो पुरै भत्काइदिएको। यो ढोका त हेर्नु, ढोका त केही छैन। यो चाहिँ हल्का ऊ हो होइन, स्टोर रुम टाइपको। दाइ कहाँ जानुभएछ त? दाइ कहाँ जानुभएछ खोजौँ अब यसो, कि बाघ भाटा जानुभएको दाइ? हेर्नु न यता त। ओइ ऊ केटा हो, भाले भाले, अर्ग्यानिक भाले केटा हो। यहाँको लोकल भाले है यो चाहिँ, लोकल भाले यो। यो यहाँको यो भालेलाई मार्न पनि पाइन्न होइन, केही गर्न पनि पाइन्न, केही गर्न पाइन्न कि लोकल हो यहाँको यो। यो चाहिँ यहाँ चरिराख्ने हो क्या होइन। यसलाई मार्यो भने चाहिँ कानुन लाग्छ कि यो, किनकि यो वन संरक्षण एरियामा छ नि त यो, भनौँ न एउटा रिजर्भ एरियामा छ होइन, त्यही भएर चाहिँ यसलाई मार्न पाइन्न। हेर्नु है कस्तो छ कि, डिफ्रेन्ट छ कि, हेर्नु न, फरक छ कि पुरै। यसलाई धेरै छेडछाड गर्नु हुन्न, केही पनि गर्नु हुन्न, यसलाई केही गर्यो भने कानुन लाग्छ। हामी खोज्न आएको दाइ यहाँ, दाइ नै कहाँ जानुभएछ क्या? साइकल नि छैन, कतै उता बाघ भएको ठाउँमा जानुभयो कि? हेरौँ है वातावरण अब यही हो, कति हेर्नुहुन्छ है। बरु पहिलाको ठाउँ भए भए लभली हुन्थ्यो क्या पहिला, किनकि दाइ त्यहाँ हुन्छ नि, त्यहाँ चाहिँ एकदम सुनसान थियो, अलि मान्छे पनि हुन्थ्यो। यहाँ त छैनन्, कोही पनि छैनन् यहाँ। अब यसो उता जाऊँ, हेर्नु न यो रुख घरले के अरे यो रुख भत्केर कि उयो रुख ढलेर हावाले, ए हावाले हो कि रोनाल्डोले ढालिदिएको यो रुख है, ढालिदिएर माथिको हेर्नु न, माथिको छाना जति सबै गएको क्या। हामी चाहिँ दाइ खोज्ने कार्यक्रममा छौँ, दाइ कहाँ हुनुहुन्छ? वेयर are you दाइ? अब हामी चाहिँ बाघ हेर्न जान्छौँ है। अब त्यही हो, बाघ हेर्न जान्छौँ यहाँबाट। उयो चाहिँ उसले बनाएको, कमिलाले बनाएको घर, कमिलाले बनाएको है यो चाहिँ। ठाउँै कस्तो डरलाग्दो टाइपको छ क्या है। दाइ खोज्न गएको, दाइ कहाँ जानुभयो क्या? दाइसँग यसो इन्टरभ्यू लिउँ भनेको, यहाँ दाइले बाघ कसरी पाल्नुहुन्छ, के छ बाघको खानेकुरो ह्यान त्यान हुन टाइम। तर यो चाहिँ हुन्छ नि सबैको लागि ओपनै हो कि है, यो एरिया चाहिँ सबको लागि ओपन हो होइन। यहाँ चाहिँ यो बाघ चाहिँ छ नि, दुईवटा बाघ छ यहाँ। यो दुईवटा बाघले चाहिँ पहिला चाहिँ मैले पनि पहिला पनि भनिसकेँ, यो दुईवटा बाघले चाहिँ पहिला चाहिँ मान्छे मारेर तिनवटा हो कि चारवटा मान्छे मारेर चाहिँ जस यो थुनेको होइन। यसलाई चाहिँ आजीवन सजा हो क्या यो चाहिँ हुन्छ नि, यसलाई चाहिँ आजीवन चाहिँ कारागार हो क्या। ठ्याक्कै उयो त्यहाँ बसेको होइन, यसलाई चाहिँ आजीवन कारागार हो। अब हेर्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँ छ, हरियाली नै हरियाली छ है। अलि यताबाट ख्यास्स खुस्स के हुन त आउँदैन यो, किनभने हल्का प्रोटेक्टेड एरिया छ होइन, यसमा आउनु चान्स हुन्न। दाइ यहाँ पनि हुनुहुन्न रहेछ, यहाँ नि हुनुहुन्न रहेछ, कहाँ जानुभएछ त दाइ? धेरै चाहिँ यहाँ चाहिँ धेरै हल्ला नगरिकन चुपचाप जाऊँ होइन। अनि त्यहाँ त्यही हो। अब मेरो भाइलाई भेटेर चाहिँ फेरि पनि चिप्लो, मेरो भाइलाई भेटेर अनि हामी फेरि फर्किन्छौँ। सुतिरह होला, बिहान बिहान के डिस्टर्ब गर्ने यार है। अब हामी चाहिँ अनलाइन छैन यार, बाघै म आउँछु भनेर भागेछ यार। अहिले एकछिन दिउँसोतिर आउँछौँ फेरि। ब्याड लक है, ब्याड लक केटाकेटी, बाघै सुतेर रहेछ, कहाँ कहाँ छैन, गायब। अब दिउँसो एकछिन मान्छे आउँदाखेरिमा चाहिँ फेरि पनि आउँछौँ हामी। उता पारिपट्टि रहेछ हौ, सुतिरहेको रहेछ। अब फेरि म क्याम्पतिर जान्छु, दाइ आउनुभयो कि दाइसँग चाहिँ कुराकानी गरौँ है त त्यहाँ गएपछि। त्यही हो, आउँदै हुनुहुन्छ उहाँबाट आउँदै हुनुहुन्छ। अब कुराकानी गरौँ दाइसँग चाहिँ। मर्निङ दाइ, गुड मर्निङ। कहाँ जानुभएको?
ए गाउँतिर बस्छु।
हजुरलाई खोज्न झन् म यहाँ आएको।
हो र।
उहाँ चाहिँ हाम्रो बाघ हेर्ने दाइ, बाघ दाइ। बाघ हेर्न गएको, सुतिरहेको रहेछन्।
त्यो पानीले गर्दा।
उहाँ यतापट्टि रहेछन्, पछाडिपट्टि रहेछन्।
हो र।
निस्किँदै ननिस्कि यता अगाडिपट्टि त
पछाडि बसिरहेको थिएँ।
देख्दै अगाडि त देख्दै देखेन कि, अगाडि नै रहन्छ। सन्चै हुनुहुन्छ? अहिले बस्नु दाइसँग कुरा गर्नुपर्छ। यो चाहिँ यहाँको किचन। दाइले अब यहाँ खाना पकाउँदै हुनुहुन्छ। दाइले हिजो दाल यति मिठो बनाउनु भएको थियो। हजुर यहाँ बसेको कति भयो अरे?
म त भयो 2 वर्ष 3 महिना पुग्यो।
हजुर। दाइ चाहिँ गोहीको एक्सपर्ट हो है, गोहीलाई त छ्याप्पै हो होइन त दाइ? 360 हालेर बुढो साइकलमा हालेर हुन्छ नि टक्क अब गाउँ डुल्न जान्छु म चाहिँ। अब फुटेज खासै यसबाट राम्रो आउँदैन के, त्यही भएर है। अब हेरौँ के कस्तो आउँछ, त्यही हो है त। के छ? हामी चाहिँ यहाँ चिया खान आएको है। के छ बाबु? यहाँ चाहिँ यता पोखरी छ, कुलो, कुलो त नभनौँ, कुलोको ठुलो रूप हो यो चाहिँ। यहाँ यत्रो बग्यो, राति पानी बगेको थियो होइन, यत्रो बग्यो। उहाँ माछा मरेको हेर्नुहोस् त, माछा मरेको। के छ भाइ? के छ? दाइको सम्पत्तिसँग बोल्दै हुनुहुन्छ। बुन्टे खाना खायौ?
साखा नि अब
खाना खायौ?
ड्युटी जाएको एक दुई दिन विश्राम गरेँ आउनु त। ए साखा दिपेन्द्र।
बल्ल गर्मी हुन थाल्यो भाइ,
ए दिपेन्द्र काले फर्किँदै क्या
बल्ल गर्मी हुन थाल्यो हल्का फुल्का। बाबुले त्यहाँ क्लास लिँदै हुनुहुन्छ है दाइको।
कस्तो
अब उहाँ सफारी गर्न आउँदैछन् केटाकेटीहरू। सफारी है सफारी।
होइन।
हामी चाहिँ अब यसो बजारतिर जान लागेको दाजुभाइ मिलेर। चस्मा लगाएको अन्धो जस्तो देखिया छ होला है। यहाँ चाहिँ टिकट काट्ने ठाउँ, बाघ हेर्ने ठाउँ हेर्न सक्नुहुन्छ यस्तो छ। यताबाट थुनेर अब यताबाट हामी निस्किँदैछौँ टक्क लाएर। माछा मार्नेहरू यता त घुइँगिरी डह्रो हुन्छ होला है। के छ खबर?
भाइ ल welcome छ यार चितवनमा।
धन्यवाद धन्यवाद।
मैले एकछिन वेट गरेर आएँ यार, काम विशेष।
फेरि केही छैन, हिँड्दै आयौँ लुगा किन्दै
बस बस।
अनलाइन अनलाइन
छोरोको लागि। लगिदिनु कि यो राम्रो छ यो हातमा कस्तो नाक खुम्चाउनुहुन्छ भाउजूले यहाँ।
हुन्छ र।
यो त गाडी भएको देखाउने रहेछ कि
यस्तो त लाउनु अहिले महँगो छ यो त। कताको?
उयो हो कि यो भने
यसले गाडी देखेर हुँ भन्यो।
यो भने तपाईँ
यो होला। भयो ल, राम्रो हो क्या ल।
शीतल हुनेवाला,
शीतल के?
गर्मीमा शीतल ठिक्क हुन्छ यो, ठिक्क हुन्छ यो।
अँ
हेर्दा ठुलो मात्र ला,
ल बाई। कति रुपियाँ हो? 2950। आठहरू पनि नआएको
टाढो दामी है दामी। इन्ट्रान्समा यस्तो हावा खा त, ओहो इन्ट्रान्समै हावा खा। त्यो त प्याकेटको होइन, तेल किनेर लाउनु पऱ्यो क्या, कपाल त लास्टै उडायो मेरो त।
कुन तेल लाउँछ भन न।
जुन भयो नि हुन्छ क्या, तोरीको बसन्ती ससन्ती जुन तेल भयो नि हुन्छ।
मसँग भएको नलाउने तिमीले अनि।
तपाईँको त सिरम छ क्या। जर्सी किन आयो जर्सी,
यो 800, यो 1300।
लैदिने हो।
तपाईँलाई जुन मन लाग्छ त्यही लगिदिनुहोस्।
कति वर्षको सम्मलाई हुन्छ?
यो त ठुलो होला नि त्यो त लगे त।
कति वर्षको सम्मलाई हुन्छ? हाम्रो बाबु फेरि रोले भन्छ, रोले।
रोनाल्डो
कति नम्बर जर्सी भन्दा 7 भन्दै थियो।
त्यहाँ चाहिँ पाएन, अब उता किन्न जानलाई।
जर्सी नम्बर अब धान रोपिरहेको छ, मैले जाँदाखेरि
एउटा ऊ त्यो साइकलले गर्दा यत्रो जाम, यत्रो जाम भयो, यत्रो यसले गर्दा यत्रो। हजुर त्यसैले गर्दा आप एउटा हप्पा झिक्नुपर्छ कि हजुर।
त्यसैले गर्दा हो।
हामी चाहिँ अब यहाँ यसो डुलिरहेछौँ है। गर्मी चाहिँ भएन, पसिना आइरहेछ, अरू केही छैन। अरू तेल चाहिँ हल्का अभाव भइरह कपालमा।
नलाउने खालको तेल लाउँछ नि।
सिरमले कपाल होइन, सिरम यस्तो तेलै नलाए जस्तो भयो त अनि पसिना। हो के छ दाइ खबर?
सब ठिक छ ब्रदर, म धेरै खुसी छु यार, मेरो भाइ यता आइपुग्यो है।
यो अब त्यही, अब हामी कहाँ जाने रे?
हामी बाटुली पोखरीमा जान्छौँ। त्यहाँ चाहिँ तपाईँको एउटा स्पेसल चरा छ होइन, नेपालीमा चाहिँ तपाईँको भूमिफोर भन्छ होइन। त्यसलाई सकेसम्म हामीले क्याप्चर गर्छौँ क्यामेरामा। त्यसपछि we have to go, हाम्रो पुरानै छ नि रेन्ज पोस्ट, देवनगर रेन्ज पोस्टमा 20,000 जान्छौँ ल।
ल ओके।
ओके,
त्यही हो, अब चाहिँ हामी यहाँबाट त्यही त्यो भनेको पोखरीमा जान्छौँ।
20,000 ताल होइन, बाटुली पोखरी तालमा जान्छौँ सिधै डाइरेक्ट।
बाट ल है त। हामी चाहिँ फेरि पनि क्याम्पमा आइसकेका छौँ है। यो अलि देख्न सक्नुहुन्छ घटिसकेको रहेछ। रेन्ज पोस्ट चाहिँ हामी चाहिँ फेरि पनि यहाँ क्याम्पमा आएको छौँ है। देख्न सक्नुहुन्छ यहाँको हरियाली वातावरण। दाइको इन्टरभ्यू लिइसकेँ नि मैले बिहानै। दाइ त फेरि त्यही हो, यस्तो गर्मी छ है। अब यहाँ गर्मी त छैन केटाकेटी हो, घामले त्यस्तो घाम त आएन, जस पसिना चाहिँ आइरहेछ। पसिना आउँदाखेरि टक्क यस्तो चस्मा लाउने अनि बस्ने हो क्या, टक्क लगाएर। बिहान दाइको साइकल लिएर गाउँतिर डुल्न जान्छु भनेको त्यस्तै भयो होइन। ठिकै छ, अब यसो घुम्न जान्छौँ। ल दाइ लाग्यो त। ल अब हामी टक्कै यहाँबाट फेरि पनि जान्छौँ, चस्मा लाएर टक्क भएर है बाइकमा जान्छौँ। हेर्न सक्नुहुन्छ वातावरण अब यस्तै हो यहाँको त। अब मेरो यो दायाँ आँखा फरफराइरहेछ है, दायाँ आँखा फरफराइरहेको मेरो राम्रो हुन्छ। के देखिएला त?
अब के देखिन्छ
बाघ त अब म कति देख्नुहुन्छ? दायाँ आँखा फरफराएर त मेरो यस्तो राम्रो हुन्छ नि। ल लागौँ है त, ल टाटा।
2 लाख गड्डी भेट्छ, 2 लाखको गड्डी भेटाउला तिमी।
हजुर खैरेले झारेको फेरि भेटौँला है हामीले। अब हामी चाहिँ फेरि पनि यो पोस्टबाट चाहिँ लागिसकेका छौँ। त्यही हो कुरो, अब हिँड्दैछौँ। हामी आइसकेका छौँ। आएको हो, आइसक्यो। यहाँको यो है, यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ, यही हो शुल्कहरू। यस वनभित्र प्रवेश गरेको शुल्क रहन्छ 3 टिकट सवारी 50, त्यस्तै त्यस्तै। यो ठाउँको बारेमा भनिदिनु न त्यसो।
मैले आउँदैन, अहिले हाम्रो सरलाई धेरै कुरा थाहा, हाम्रो गाइड हुनुहुन्छ नि अहिले उतै गएर उतै गएर सर अहिले।
उतै हो। यहाँ आउने चाहिँ शुल्क त्यति हो है।